यहाँ त जिउँदै फोटोमा मरिहाल भनेर पोस्ट हाल्नै हुन्न, रिपका रिप लेख्नुहुन्छ। ल कस्तो समय आएको होइन, अब यो छक्क पर्छ।
त्यो त विचारै गर्नुपर्ने बेला भयो उहाँहरूले।
अनि एउटा उहाँहरूलाई के शुभकामना दियो भने गाली मात्रै खाइन्छ,
एक्ज्याक्टली, हो हो, फलानाको झोले भनेर आइहाल्छ।
गाली मात्रै खाइन्छ। त्यो अब हामीले त यो जस्तो कुनै प्रधानमन्त्रीलाई चाहिँ विस गर्नुपर्ने, हाम्रो देशको प्रधानमन्त्री हो नि, उहाँको व्यक्तित्व कुन पार्टीमा बिलङ गर्थ्यो हामीलाई मतलबै छैन। अहिलेको हाम्रो प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हो। हामीले यो देशको प्रधानमन्त्रीलाई चाहिँ शुभकामना दिने हो जे भने पनि। त्यो त हामीले फोटो के देखेँ झोले भनिहाल्छ।
झोले भने चाहिँ त्यहाँबाट त्यहाँनिर चाहिँ त्यो रिप भनेर कतिवटा कमेन्ट आइसक्यो।
रे पुरै हेर्नुहोस् त कस्तो खालको चाहिँ अभ्यास भइरहेछ।
भनेपछि स्थिति कति धेरै बिग्रिसकेको रहेछ।
अनि अब प्रचण्डसँग फोटो हाल्यो भने माओवादी भइहाल्यो, कङ्ग्रेसको प्रधानमन्त्री बनेर हाल्यो भने कङ्ग्रेस भइहाल्यो। त्यस्तो हुँदैन नि त। हामी त कलाकार, सिम्पल मान्छे, सबको कलाकार हो नि त हामी। हामी यो देशको प्रधानमन्त्रीको फोटो हाल्दै गर्दा हामीलाई झोले भनिदिन्छन्। तपाईँ जस्तो मान्छेले फोटो हाल्ने भन्छ, गाली गर्छन् भने बेकारमा। कति सजिलो शब्द हो गाली भने।
यो दर्शक अथवा जनताले नबुझ्या हो कि अथवा उहाँहरूको इमेजै त्यस्तो नराम्रो भएको हो?
अब एक त नबुझेको हो, अर्को इमेज त्यस्तो, दुइटै हो।
दुइटै।
उहाँले यो नबुझेको, जनताले के नबुझ्यो भने यो प्रधानमन्त्री हो, पदलाई मानेको हो, व्यक्तिलाई होइन भन्ने कुरो यो नबुझेको हो। दोस्रो उहाँहरूको इमेज पनि अलि बिग्रेकै हो। त्यहाँ त राष्ट्रपतिसँग फोटो खिच्नु हुन्न, यो कङ्ग्रेस पऱ्यो के हो भन्छ, देशको प्रमुखको फोटोसँग फोटो हाल्नै नहुने। यहाँ कोही ठुलो मान्छेसँग फोटो खिचेर हाल्नै हुन्न। कस्तो कस्तो चाहिँ समय आयो हेर्नुहोस् त, त्यस कारण दुःख लाग्छ।
देशको दाइ, हजुरले अब यो राज संस्थाको बारेमा चाहिँ प्राय तपाईँले किनभने त्यो सफ्ट कर्नर र अहिलेको माहौलले पनि राजा आइदियोस्, एउटा गार्जेन आइदियोस् भन्ने माहौल भइरहेको छ।
म फेरि म कुनै वादी होइन है फेरि है, म यो देश विकसित भएको हेर्न चाहने, म जिउँदै हुँदा हेर्न चाहने, म मरेपछि देश जेसुकै होस् म सिद्धिहाल्छु, म यो माटोबाट माटोमा बिलाइहाल्छु म, होइन। म हुँदै गर्दा फिल गर्न पाऊँ भनेर मात्र भनेको। यो शान्ति होस्, विकास होस्, अनि यहाँ धेरै सम्भावना भएको देश हो, यहाँ विभिन्न विदेशी कम्पनीहरू आओस्, यहाँ लगानी गरोस्, त्यो किसिमको चाहिँ सरकारले ग्यारेन्टी ल्याओस्, होइन। हाम्रो नेपालीहरू बाहिर विदेश जानु नपरोस्, आफ्नै देशमा बसेर चाहिँ स्वरोजगार उत्पादन गरेर चाहिँ आफ्नो देशमा चाहिँ इन्डिपेन्डेन्ट भएर बस्न पाओस्। परिवार छोडेर चाहिँ 10 वर्ष पलायन भएको छ, उताबाट आउँदा यहाँ परिवार चाहिँ भाताभुङ्ग लथालिङ्ग छ, यस्तो हुनु नपरोस्, कसैको आँखामा आँसु देख्नु नपरोस्, बाँचुन्जेल सबै मान्छेहरू खुसी भएर बाँचुन्, होइन। यो मैले चाहेको कुरा हो, मेरो सपना हो त्यो। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन।
दाइ हजुर,
जस्तो मलाई जो आए पनि म आफ्नो काम गरेर खाने हो, मेरो ठुलो सपनै छैन। मलाई राजा आए पनि के हुने होइन, मलाई जुनसुकै शासन आए पनि मेरो लागि केही छैन। म कुनै पार्टीमा बिलोङै गर्दिनँ भनेपछि म गलत काम पनि गर्दिनँ, म बिचौलिया काम पनि, म माफियागिरी पनि गर्दिनँ, म सिम्पल मान्छे हो, होइन। साधारण जीवन बाँच्छु। तर म एटलिस्ट मैले त यति त भन्न पाउनु पऱ्यो नि। म संसार घुम्दै गर्दा म धेरै देशमा जान्छु, आफ्नो देश सम्झिन्छु, पिर लाग्छ नि, त्यो भाँडा साएर पोख्ने हो, मायाले पोख्ने हो। मैले बोलेर हुने त केही पनि होइन, तर त्यो
तैपनि तपाईँ जतिको मान्छेले बोल्दाखेरि त्यो त केही न केही त अर्थ राख्छ नै, किनभने
कुनै सम्भावना नभएको देशमा चाहिँ प्रचुर सम्भावना भएको बनाइदिन्छन्, प्रचुर सम्भावना भएको देशलाई चाहिँ डिस्ट्रोय बनाएर खतम बनाइदिन्छन्। अनि पिर पर्दो रहेछ कि, पिर पर्छ। त्यो पिर चाहिँ कहिलेकाहीँ मैले मिडियामा पोख्छु, त्यो चाहिँ मायाले हो, कोही प्रति त्यो ईर्ष्या राखेर अथवा कसैको त्यो दुश्मनी राखेर होइन।
दुश्मनी राखेर बोलेको होइन।
मेरो लागि सबै बराबर। म यस्तो बोल्ने मान्छे हो कि मलाई यो विश्वकै 8 अरब मान्छे प्रिय हो, मनुष्य सबै एउटै हुन्, न धर्म न जात न केही छैन, एउटै हामी सबै मान्छे हौँ है। तपाईँको सोचले तपाईँलाई महान बनाउने हो, तपाईँको जातले होइन, सोचले, तपाईँको ज्ञानले, शिक्षाले होइन। शिक्षाले मान्छेलाई पागल बनाउँछ, ज्ञानले मान्छेलाई मनुष्य बनाउने हो।
शिक्षाले चाहिँ किन ज्ञान पागल बनाउँछ दाइ?
शिक्षा त पागल, धेरै शिक्षित मान्छे त पागल हुन्छ नि, तपाईँलाई थाहा छैन त्यति बेला। त्यो लेख बढी लेखक मान्छे पनि त काहीँ न पागलै हो नि, जसले लेखेको किताब लेखिरहेको हुन्छ। अनि एउटा लेखक पागलले अर्को पागल लेखेर पढ्छ, त्यो पागलै हुन्छ होइन भने यसको कल्पना जस्तो हो। म कल्पना मैले पढेको कुरा मेरो जीवनमा कामै लागेन, किनभने मैले जागिर खाएन। एउटा छ नि नेपालमा लोकसेवा भन्ने, होइन, त्यही त हो नि। जागिर खाएपछि कहिले पनि नो एकचोटि आयो नो फायर क्या कहिले पनि। अब जागिर खानलाई पढ्ने त हुने रहेछ नि यहाँ, त्यो पढेको कि चाहिँ कामै लागेन नि। त्योभन्दा त मैले खालि अहिले आएर नेपाली र इङ्ग्लिस मात्रै पढेको हुने रहेछ, बुझ्नुभयो, अरू के नपढेको हुने रहेछ। इङ्ग्लिस बोले चाहिँ भयङ्कर त्यो पढ लेखा भइगयो, नेपाली जाने भइगयो, अरू किताबहरू अब के सबै पढ्यो नि हामीले। नैतिक शिक्षा पढ्यौँ, नैतिक कोही भी नैतिकता भन्ने पतन भइसक्यो। संस्कृत पढ्यौँ, खोइ संस्कृत खोइ कहीँ छ त होइन। होइन, हामीले धेरै किताब पढ्यौँ, इकोनोमिक पढ्यौँ, यो पढ्यौँ, यो पढ्यौँ।
भनेपछि दाइले चाहिँ भनेको प्र्याक्टिकली सिपहरू चाहिँ बरु सानैदेखि चाहिँ सिकाउँदै लगेर गएको भए बरु त्यो कुनै कुरामा पोख्त हुन्थ्यो।
मान्छे चाहिँ अलराउन्डर हुनुपर्ने रहेछ कि, एक्स्ट्रा करिकुलममा भाग लिने, खालि पढाउने त्यो किताबमा मात्रै नभएर अरू बाहिरी नलेजहरू पनि उ गर्ने, प्र्याक्टिकल्ली हुनुपर्ने रहेछ कि मान्छे।
हामी खालि धेरै मान्छे, म त प्र्याक्टिकलै थिएँ, मैले धेरै म भेरी गुड स्टुडेन्टै होइन, म चाहिँ पास मात्रै हुने खालको स्टुडेन्ट, तर अरू कुरा सिक्न मन लाग्ने, सबै कुरा गर्न मन लाग्ने, पोख्त चाहिँ केहीमा पनि होइन, तर सबै कुरा जान्न मन लाग्ने, हेर्न मन लाग्ने।
ए
मलाई पहिल्यै थाहा थियो कि म मान्छे भएँ अब फेरि म हुन्न भन्ने चाहिँ मलाई सानैबाट आएको थियो। म जब 20-21 वर्षमा हुँदै मलाई त्यो फिल आइसकेको थियो कि अब म मान्छे हुन्न, मस्तसँग जिउँछु।
त्यो सेन्सले आएको तपाईँलाई त्यो
मलाई कसै मान्छे भेट्दा रमेश सर आजकल तपाईँ के गर्नुहुन्छ भन्नुहुन्छ कि मैले मजाले जिन्दगी जिइरहेको छु, योभन्दा ठुलो मैले के गर्नु पऱ्यो? तपाईँ सिनेमा मात्र, सिनेमा कसैले भने पनि गर्छु, तर सिनेमा खेल्दा मात्र के के गरिरहेको त होइन नि, जसले म बिन्दाससँग जीवन जिइरहेको छु त्यो ठुलो हो नि त।
एक्ज्याक्ट दाइ, यो यही कुरा ठ्याक्कै तपाईँले भन्नुभयो, मान्छेलाई सोद्धाखेरि सजिलै लाग्छ होला होइन, तपाईँ जुन प्रोफेसन हुनुहुन्छ सिनेमा खेल्यो भने मात्रै अथवा काम गरेको देखिने, नभए त काम नगरेको देखिने, नभए कहाँ हरायो कहाँ हरायो भन्ने त्यो देखिने मान्छेलाई त्यो धारणा हुँदो रहेछ।
हजुर। अब त्यो भ्रम छ।
त्यस्तो प्रश्नहरूले कतिको पिरोल्छ दाइ तपाईँलाई चाहिँ?
मलाई पहिला पहिला त आज पहिला पहिला लाग्थ्यो, अहिले त म हाँस्छु। उहाँले त्यति मात्रै देख्नु भएको छ, त्यो त्यहाँ एक्टिङ क्यामेरा अगाडि बसेर एक्टिङ गर्ने चाहिँ धेरै कुरा गरे जस्तो, अरू चाहिँ के हाम्रो यति धेरै काम छ, त्यसमा मजा लिने हो नि, जे काम गरे पनि इन्जोय गर्ने हो नि। सिनेमा त एउटा पेसा हो, ठिक छ होइन, त्यो पनि आएछ भने गरौँला होइन।
आउनुपर्छ।
अब म कसैलाई मलाई काम दिऊ भनेर म फोन गर्ने बानी पहिले न पहिला थियो न अहिले छ। कसैले गरौँ सर भन्यो भने गर्छौँ, ओके भने गर्ने हो, आफ्नो मन पऱ्यो भने, टिम मन पऱ्यो, सबै कुरो मन पऱ्यो, गरौँ सर, ओके गरौँ, मेरो काम त्यही हो। तर मलाई देऊ न काम देऊ न, नो, त्यस्तो मबाट हुँदैन।
ओके दाइ, मैले जोड्न चाहेको चाहिँ कुरा चाहिँ अघि कुराकानी कन्भर्सेसनमा मैले बिचमा जोड्न चाहेको कुरा चाहिँ के थियो भने, हजुरले कहिलेकाहीँ यसो आफ्नो विचारहरू व्यक्त गरिरहनुहुन्छ, राजाको बारेमा सफ्ट कर्नर लेखिरहनुहुन्छ, कहिलेकाहीँ चाहिँ रवि दाईको बारेमा पनि लेखिरहनुहुन्छ। तपाईँ रासोपाप्रति बढी झुकाव हो कि राजसंस्थाप्रति बढी झुकाव हो कि के के हो दाइ?
म सबैजना मिलेर बस्नुपर्छ, सबैजना मिलेर यो देश बनाउनुपर्छ। यदि सबैको उद्देश्य देश बनाउने हो भने सबैजना चाहिँ बसेर यो देश बनाउनुपर्छ। एकले अर्कालाई बाइपासको राजनीति गर्नुहुन्न, सबै एकले अर्कालाई सिद्ध्याउने लाग्नुहुन्न, मिलेर हामी सबै नेपाली मिलेर चाहिँ देश बनाउनुपर्छ। यदि उद्देश्य देश बनाउने हो भने है, होइन, देशको सेवा गर्ने हो भने है, माटोको ऋण तिर्ने हो भने है भनेर मैले बेला बेलामा राजाको बारेमा नै लेख्छु। राजालाई गाली नगर न भन्छु म। कसैलाई पनि, म कुनै पनि नेतालाई पनि गाली गरेर सुन्न सक्दिनँ। म साँच्चै नै भनेको मैले, किन गाली गर्नु? उहाँ पनि त कसैको छोरा हो, नेपाली नै हो। एउटा मान्छेले एउटा मान्छेलाई गाली गर्नु हुँदैन भन्ने म गाली खिलाफ मान्छे हो। राजा जस्तो एउटा चाहिँ सम्मानित पदमा बसेको मान्छेलाई किन गाली गरेको? उहाँले केही पनि गरेको छैन। शासन गर्ने क्रममा मिस्टेक जोबाट पनि हुन्छ होइन, तर उहाँलाई त झन् अझै राजा हुन्छु भनेर उहाँले सोचिबक्स्या पनि थिएन। अचानक उहाँले चाहिँ त्यो लेगेसीको आधारमा भएको हो होइन। त्यो मान्छे पर्फेक्ट त हुँदैन नि त। उहाँले आज 40औँ वर्ष चाहिँ अभ्यास गरेको मान्छेले त उहाँ चाहिँ पावरमा पुगेपछि राम्रोसँग चाहिँ प्रशासन सञ्चालन गर्न सक्नु भएको छैन भने राजा बिचरालाई थाहै थिएन होइन। म राजा हुन्छु भनेर म त व्यापार गरेर आनन्ददायीको पछि लाएर बसिरहेको मान्छेलाई राजा भएपछि उहाँलाई गाली गर्नु पनि कुरा केही पनि छैन। त्यही भएर मलाई राजालाई गाली गरेको म सुन्न सक्दिनँ। म कसैलाई पनि गाली गरेको सुन्न सक्दिनँ, तर स्पेसली राजालाई किन गाली गरेको जस्तो लाग्छ मलाई एउटा कुरा। रविको कुरा, रवि मेरो साथी हो, अनि साथीलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको म केही पनि होइन, म कुनै पनि पार्टीको केही पनि होइन। हालाकि म विद्यार्थीकालमा म अखिल नेपाल विद्यार्थी युनियनको अनिराष्ट्र बियुमा लागेको थिएँ एक्टिभली। अनि पछि त्यो अब जानेर अथवा अन्जानमा थाहा भएन। त्यसपछि जब म कला क्षेत्रमा लागेपछि कलाकार बनिसकेपछि म कलाकार कुनै पार्टीको हुनु हुँदैन, देशको हुनुपर्छ भन्ने मान्यता लिएर हिँडेको मान्छे म कुनै पार्टीको केही होइन।
यदि रमेश उप्रेती को भनेर खोजेर गयो भने त्यो अखिलको मात्रै एउटा काहीँ भेटिन्छ होला।
त्यो विद्यार्थीकालमा है, त्यो पनि अन्जानमा होइन, जानेर होस् कि नजानेर त्यो मलाई थाहै थिएन।
त्यो माहौलले।
लहलहीमा महामा सबै साथीभाइ त्यता लाग्यो, मैले पनि ए ल ल भन्यो, लाग्यो, चुनावमा हिँड्यो, के के गर्यो, त्यो एउटा उमेरको कुरा हो। अनि अब अहिले जुन दिन म कलाकार भएँ त्यो बेलादेखि मैले यो म पोलिटिकल बहुत टाढा छु है। हालाकि म चाहिँ एउटा नागरिकको हिसाबले म चाहिँ म नजिकबाट अलिकति राजनीतिक चेतना राख्छु, जिज्ञासा राख्छु, कहिलेकाहीँ विचार पनि राख्छु र अध्ययन नजिकबाट अध्ययन पनि गर्छु, के भइरहेछ देशको पोलिटिक्स भन्ने कुरा मैले हेर्छु पनि। तर अनि कहिलेकाहीँ लाग्छ कि यो कति कुरा त थाहा नपाएको राम्रो, नजानेको राम्रो, नबुझेको राम्रो जस्तो लाग्दो रहेछ। झन् बुझ्यो झन् बेकार छ यो है, अशान्ति, दलदल, भ्रष्टाचार, यो त्यो खुरापाती तलदेखि माथिसम्म अशान्ति बाहेक केही लागेन मलाई नेपाल पोलिटिक्स पहिलो कुरा। रवि अब साथी हो, अनि बेला बेलामा गाह्रो हुन्छ, अनि आफ्नो साथीको हिसाबले यसो मैले चाहिँ समर्थन गर्ने हो।
तर म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ के पनि होइन, होइन,
ए भनेपछि त्यो तपाईँको जे होस् दोस्तीको मात्रै
म उहाँ सफ्ट कर्नर मात्रै हो, साथीको लागि मात्रै हो। अरू मैले चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य, नेपाली कङ्ग्रेसको सदस्य, म कलाकार हुँ, यो देश सबैको हो, म सबै पार्टीको, सबै चाहिँ जनताको, सबैको कलाकार हुँ म। कुनै पार्टीको कहिल्यै पनि हुँदैन।
उहाँमाथि लागेको आरोपको बारेमा चाहिँ तपाईँको धारणा चाहिँ के? Not of dissent?
हेर्नुहोस्, त्यो अब चाहिँ अदालतमा गएको केसमा अब म जस्तो आम मान्छेले टिका टिप्पणी दिनु अलि हल्का अभिव्यक्ति हुन्छ। म हल्का अभिव्यक्ति मिडियामा दिन चाहन्न। हामी आफै एउटा चाहिँ मेच्योर्ड भइसकेका छौँ, जिम्मेवारी मान्छेले यदि हल्का, म त्यो नेताहरू जस्तो होइन जहाँ पाए त्यहीँ जे पाए त्यहीँ बोल्ने मान्छे पनि होइन, अलिकति विवेक पुर्याएर सोचबुझ राखेर अलिक तौलेर बोल्नुपर्छ। अनि हल्का अभिव्यक्ति दिएर मजा आउँदैन, किनभने त्यो मेरो विषय नै होइन, त्यहाँ म छिर्या पनि छैन। त्यो एउटा चाहिँ प्रशासनले छानबिन गरिरहेछ, अदालतमा पुगिसकेको छ। अब मैले यस्तै हो, दोषी निर्दोष चाहिँ पर्नु भएन, दोषी छुट्नु भएन, होइन, एउटा चाहिँ त्यही हो। तर मलाई लाग्छ रविजीले गल्ती गरेको छैन भने उहाँ त ससमान बाहिर भएर झन् राम्रै भएर निक्लिनुहुन्छ, त्यही हो।
मैले यो प्रश्न किन सोधेको भने दाईको एकदमै सफ्ट कर्नर अथवा देखिने कुरा चाहिँ रवि दाईसँग जोडिएको कुराहरू अलिक देखिन्छ, अनि मान्छेले पनि पब्लिकले पनि रमेश उप्रेती दाई चाहिँ अब राजसभाको अथवा रवि दाईको त्यहाँनिर पार्टीभित्र केही छ कि भनेर।
हजुर, होइन, ऊ मेरो प्रिय मित्र हो। अनि अब अलिकति पोलिटिकलमा लागेपछि अलिक टाढा भइयो, नभए त हामी दुःख सुख सेयर गर्ने। म रविसँग चाहिँ निर्धक्क सेयर गर्थेँ, अलिक गर्छु पनि, उसलाई ट्रस्ट पनि गर्छु रविलाई, रविजीले पनि गर्नुहुन्छ। अनि म चाहिँ ट्रस्ट गरेर आफ्नो कुरा सेयर गर्ने मान्छेमा रवि पनि पर्नुहुन्छ एउटा, जसमा मैले निर्धक्कसम्म विश्वास गर्न सक्छु उहाँलाई। उहाँबाट अहिलेसम्म यत्रो वर्षको चाहिँ सहयात्रामा उहाँले मलाई धोका दिनुभएको छैन, त्यो मित्रता छ अहिलेसम्म। हालाकि उहाँ पोलिटिक्समा गएपछि चाहिँ अलिकति हामी टाढा भयौँ, किनभने उहाँको जन्डा र मेरो जन्डा फरक भयो, नत्र हामी सधैँ चाहिँ घुलमिल उठबस खानपिन रमाइलो गर्ने व्यक्तिमा पर्थ्यौँ, साथीभाइमा पर्थ्यौँ। अहिले उहाँ पोलिटिक्समा गएपछि उहाँ बिजी धेरै हुनुभयो, अनि मलाई राजनीतिमा खासै इच्छा नभए हुनाले म त्यति धेरै चाहिँ भेटघाट हुँदैन, हाम्रो पातलो भयो।
एज अ साथी कति गुनासो हुँदो रहेछ दाइ त्यो भेटघाट भएन भनेर?
होइन, अब उहाँ त्यो ठाउँमा लागेपछि मैले त्यो कुरालाई बुझ्नुपर्छ होइन। उहाँ त्यो बाटै हिँड्नुभयो नि त, सुरुमा त मैले नहिँड्नुहोस् भने हो नि त, त्यो बाटो हिँडिसकेपछि अब त्यो बाटो त्यस्तै छ नि त। अब नजिकको कार्यकर्तादेखि अब त्यो कार्यकर्ता बिना एउटा नेतै भइँदैन, अनि उहाँ अर्कै दुनियाँमा हुनुहुन्छ। उहाँ हाल कहिलेकाहीँ गफ त हुन्छ साथीभाइमा, मलाई पनि कहिलेकाहीँ भेट्न मन लाग्छ, तर अब भेट्न गयो अनि म जहिले पनि भन्छु सर एक्लै भावलाई चाहिँ यसो कल पाउँ अनि बसौँला भन्छु कि। अब जहिले पनि मान्छे गाजाङ माजाङ, मलाई त्यो राजनीतिक कुरा इन्ट्रेस्ट छैन। म त एउटा बिन्दाससँग जिउनुहोस्, हेल्दी भएर पिससँग बाँच्नुहोस्, जिन्दगी एउटा गिफ्ट हो, आखिर हामी एक दिन मृत्युसम्म जाने हो, यो सबै कुरा टेम्पोररी हो, हामी सबै छोडेर जानुपर्छ। तपाईँ काठमाडौँ 50 रुपियाँ जग्गा होस्, 5 अरब ब्याङ्क ब्यालेन्स होस्, 50वटा घर होस् है, 1 लाखवटा साथीभाइ हुन्, यी सबै छोडेर एक्लै जाने हो। त्यो पनि तपाईँ घरको मान्छेले त यो लास निकाल भन्छ, तपाईँ नामै हुन्न यार घरमा त, घरबाट भन्ने बित्तिकै यो लास निकाल भन्छ, थोरै रमेश निकाल भन्छ र।
लास हुन्न,
अनि यति सिम्पल कुरा नबुझेर के बेकारमा, अनि मलाई यस्तो नौ है। अनि त्यहाँ तपाईँको पशुपति गएर त्यहाँ नाटक गर्छन् होइन, अनि त्यहाँ एकछिनपछि जलाएर हतनपतको जलेन सकेन भने पानी दुई बाल्टी पकाएर सिद्धियो, अस्ति त खता पानीमा विलिन भयो, सिद्धियो। न यो अनुहार रहन्छ, न यो रूप रहन्छ, कति ह्यान्डसम भन्छ, के रहनु ह्यान्डसम, बडी भन्छ के को रहनु, केही रहँदैन। न तपाईँको ब्याङ्क ब्यालेन्स रहन्छ, न तपाईँको प्रपर्टी रहन्छ। रहन्छ के हो भने तपाईँले मर्दैभन्दा पहिले केही राम्रो काम गर्नुभएको छ भने सधैँ ती व्यक्तिले तपाईँलाई सम्झिन्छन्। त्यसकारण मनुष्य भनेको चाहिँ सहयोगी हुनुपर्छ। सकेसम्म मसँग छ भने मैले बाँड्नुपर्छ। तपाईँले कमा पैसा सबै सम्पत्ति तपाईँको सन्तानलाई लागि मात्रै हो भने तपाईँ बेकार हो। तपाईँले ती नभएका मान्छेलाई लक्ष्मी तपाईँको माध्यमबाट आएको हो क्या। अनि हात यसो गर्नु, एक्सक्युज मी, यस्तो गर्नुहोस् न, यस्तो गर्ने होइन कि यस्तो गर्नुहोस् न, अनि न तपाईँलाई सबले सम्मान गर्छन्। तपाईँ नाम हुन्छ भने तपाईँ डोनेसन दिनुहुन्छ कि, तर आफ्नै वरिपरि मान्छे दुखी छ भने तपाईँले त्यहाँ के पनि गर्नुहुन्न। नामको लागि चाहिँ तपाईँ चाहिँ दुनियाँलाई उल्लु बनाउनुलाई त्यहाँ तपाईँ डोनेसन गरेर तपाईँलाई त्यहाँ चिफ गेस्ट बन्नु छ, तपाईँलाई खाता ओढ्नु छ, भ्रममा छ मान्छे।
त्यसलाई बिजनेसै भनौँ न, त्यसलाई त बिजनेसै हो।
अनि बिजनेस होइन त्यो पनि।
यदि साँच्चै
अनि उहाँ अनि धनी मान्छे भइदिएको खण्डमा, ठुलो मान्छे भइदिएको खण्डमा चाहिँ मानिदिनु पर्ने रे। किन मान्ने भाइ, किन मान्ने?